नमस्ते। राष्ट्रिय सूचना आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सूचना मेरो हकको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी सबैलाई थाहा छ, अहिले हामी एउटा फरक अवस्थामा छौँ। विश्वभरि नै कोभिड-19 को जसरी सन्तास फैलिरहेको छ, तपाईँ हामी पनि त्यसबाट पर छैनौँ। तर पनि सञ्चार माध्यमले जुन कर्तव्य पूरा गर्नुपर्छ त्यसमा नेपाल टेलिभिजन निरन्तर छ। यो यहाँहरूलाई पनि थाहा भएकै विषय हो। यसै सन्दर्भमा आजको कार्यक्रममा हामी सूचनासँग सम्बन्धित नै कुरा गर्न लागेका छौँ। भनिन्छ, सूचनासँग मानिसको पहुँच सदैव हुन्छ। मानिसले जहिले पनि आफ्नो जीवनलाई अगाडि बढाउन र जीवनलाई सशक्त बनाउनको निम्ति सूचनाको आवश्यकता हुन्छ। तर सूचनाको आवश्यकता त्यति बेला झन धेरै बढेर जान्छ जब कुनै पनि विपद हुन्छ अथवा आपतकालीन अवस्था हुन्छ। त्यही अवस्थामा अहिले हामी छौँ। अहिले तपाईँ हामी घरभित्र छौँ, तर हरेक पटक हामी सूचना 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 भनेर के भयो भन्ने जानकारी लिनको निम्ति तत्पर भइरहेका छौँ। यो सन्दर्भमा आवश्यक सूचनालाई राज्यले कसरी प्रवाह गरिरहेको छ अनि सञ्चार माध्यमहरूले पनि सूचना प्रवाहमा कस्तो भूमिका खेलिरहेका छन्, के यो पर्याप्त छ, के यो बुझिने छ, यस्ता धेरै तमाम विषयहरू छन् जुन सूचनासँग जोडिन्छन् र यसका नियमनकारी निकायहरू पनि विभिन्न छन्। यसमा भूमिका खेल्नुपर्ने व्यक्तित्वहरू पनि विभिन्न छन्। तर यहीँनिर यो सवालमा राष्ट्रिय सूचना आयोगको के कस्तो भूमिका हुन सक्दछ र यसको सूचना प्रवाहमा कस्तो महत्त्व छ भन्ने विषयमा आज हामी चर्चा गर्न लागेका छौँ। किनभने मैले भनिहालेँ, अहिले जुन विषम परिस्थिति छ, तपाईँ हामी हरेकको ध्यान एउटा मात्रै कुरामा अडेको जस्तो भइरहेको छ, त्यो हो सूचनाको प्राप्ति, जानकारी। यसै सिलसिलामा अत्यन्तै सान्दर्भिक व्यक्तित्व हाम्रो स्टुडियोमा हुनुहुन्छ, राष्ट्रिय सूचना आयोगका आयुक्त कमला ओली। उहाँलाई अब हामी यो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। कमलाजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई।
सबैभन्दा पहिला त धन्यवादै दिनु पर्यो, यस्तो विषम परिस्थितिमा नेपाल टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो। कस्तो अनुभव गर्दै हुनुहुन्छ?
एकदमै अब यो आउनका लागि पनि एउटा हिम्मतै बटुलेको जस्तो मैले पनि महसुस गरेको छु, किनभने अहिलेसम्म लकडाउनदेखि हिँडिएको थिएन, यसो छेउछाउमा सब्जीहरू किन्नदेखि बाहेक हिँडेको थिएन। अब अहिले आउँदाखेरि चाहिँ मैले आफूलाई निकै हिम्मतकै साथ आइपुगेको छु भन्ने मैले पनि महसुस गरेको छु। सूचना चाहिँ जनतामा कति पुगेको छ, के पुगेको छ, कसरी प्रवाह भइरहेको छ कि छैन भन्ने कुराको तपाईँलाई जति चासो भइरहेछ त्यो हामीलाई पनि चासो छ। त्यो कारणले गर्दाखेरि केही न केही त बोलौँ, केही न केही त भनौँ यहाँबाट भन्ने कुरालाई मैले बोलेका दुई चार शब्दहरूले आम जनताहरूलाई केही राहत पनि पुग्छ कि भन्ने हिसाबले म यहाँ आएको छु।
आयुक्तज्यू, अहिले हुन त एउटा फरक अवस्था छ हैन, कुन निकायले के गर्यो भनेर हामीले फिरस्त माग्ने अवस्थामा हामी पनि छैनौँ, हामी पनि संवेदनशील छौँ यो प्रश्न गर्दै गर्दा। तर पनि सूचनासँग सम्बन्धित कुरा भएको हुनाले अहिले जसरी जनताहरूलाई चाहिँ सूचना चाहिरहेको छ हैन, र अहिले हामीलाई एक एकछिन भनौँ न, हामी हरेकको ध्यानै के भइरहेछ त भन्ने भनेको सूचनासँग हामी जोडिरहेछौँ। यो अवस्थामा राष्ट्रिय सूचना आयोगले चाहिँ अहिले के गर्दैछ, के गरिरहेछ?
वास्तवमा अब यो महामारी, यो ठुलो महामारी हो, विश्वले नै लडिरहेको छ। यो कुनै देश देश बिचको लडाइँ पनि होइन, कुनै व्यक्ति व्यक्ति बिचको लडाइँ पनि होइन र कुनै समाज बिचको लडाइँ पनि होइन। यो संसारै लडिरहेको बेलामा हामी पनि लडिरहेछौँ। अब सूचना आयोगले छुट्टै के न गर्ने अहिले समय पनि छैन, किन भन्दाखेरि सबै लडेका बेलामा हामी पनि लडेका छौँ, सबै लकडाउनमा बसेर हामी पनि लकडाउनमा बसिराखेकै छौँ। त्यसले गर्दाखेरि तैपनि हामीले लकडाउन हुनुभन्दा अगाडिदेखि नै स्वास्थ्य मन्त्रालयबाट त्यहाँबाट व्यक्तिहरू बोलाएर छलफल गऱ्यौँ, निर्देशन गरेका थियौँ, सूचना चाहिँ सही प्रवाह हुनुपर्यो, सही सूचना पाउन् जनताले भनेर। त्यसपछि पनि हामीले एउटा प्रेस विज्ञप्ति जारी गरेर त्यस पछाडि मात्रै लकडाउन भइसकेको अवस्था थियो। हामी लकडाउनभन्दा अगाडि नै हामीले केही कामहरू गर्न भ्याएका थियौँ। अब यो बिचमा भनेको हामी अब हेरिरहेछौँ, अब अनुगमन गर्न जान बाहिर सकिँदैन, बसेर कहाँ के भइरहेछ, कसरी सूचना प्रवाह भएका छन् कि छैनन्, सरकारले गरेका काम कर्तव्य अधिकारहरूप्रति जनता पनि कति सचेत छन् कि छैनन्, सरकारले पनि सही सूचना दिएको छ कि छैन। अब विशेष त गरेर अब यो कोरोना भाइरससँग सम्बन्धित नजिकका निकायहरू भन्नु काम गर्ने निकायहरू जस्तो स्वास्थ्य मन्त्रालय भयो, स्वास्थ्य विभाग भयो, त्यस पछाडि अब मन्त्री परिषदहरूका कार्यालयहरू भए, विभिन्न निकाय सम्बन्धित उच्च स्तरीय समन्वय समिति बैठकहरू भयो, भएको छ कि छैन, यो कुराहरू पनि हामीले वाच गरिरहेछौँ, हेरिरहेछौँ।
उच्च स्तरीय समितिको बैठकको कुरा भयो।
अब यसलाई त अहिले हामीले छुट्टै छुट्टै केही गर्ने खालको स्थिति नरहेको हुनाले हामीले त्यसरी चाहिँ गर्न सकेका छौँ, गर्दैछौँ।
सरकारी निकायको काम कर्तव्य हेर्दै गर्दाखेरि सम्बन्धित मन्त्रालयहरूले यो सूचना प्रवाहलाई चाहिँ एकदम अपडेट गर्नको निम्ति कोसिस गरेको पनि देख्छौँ। हरेक दिन जनतालाई जानकारी, त्यो पनि प्रत्यक्ष रूपमा टेलिभिजन मार्फत, त्यो पनि नेपाल टेलिभिजन मार्फत, जुन सबैभन्दा बढी हेरिन्छ र सबैभन्दा बढी ठाउँमा पहुँच्छ होइन भन्दा त्योभन्दा बाहेक पनि उहाँहरूले एउटा किसिमले वेबसाइटहरू पनि अपडेट गरेर एक किसिमले दिएको त पाइन्छ। तर अलिकता जनताको बोलीको म कुरा गर्न चाहन्छु। एउटा कुरा के छ भन्दाखेरि यो विपदमा एउटा के हुँदो रहेछ भन्दाखेरि भ्रमहरू पनि धेरै सृजना हुँदो रहेछ। जस्तो अहिले हामीले सामाजिक सञ्जालहरू हेऱ्यौँ भने, कतिपय अनलाइनहरू हेऱ्यौँ भने होइन, कतिपय पत्रपत्रिका त अहिले प्रकाशनमा छैनन्, तथापि कतिपय समाचारहरू चाहिँ अलिकता दिमागलाई नै मानसिक रूपले नै मान्छेलाई अलिकति अप्ठ्यारो हुने खालका सूचनाहरू पनि सम्प्रेषण भइरहेछन्। एउटा त्यो सवाल होइन। र अर्को कुरा चाहिँ समयमै सूचना पुग्नुपर्छ है, हामीले चाहिँ समयमै र पटक पटक सूचना प्राप्त गर्नुपर्छ भन्ने पनि एउटा जनताहरूको आवाज छ। यो दुईवटा कुरा, एउटा त सामाजिक सञ्जाल र छरेर रहेका सञ्चार माध्यमहरूमा आएका यी समाचारहरू प्रति आयोगको काम कर्तव्य र अधिकारलाई हामीले यसरी यसरी लाइन हेर्दै गर्दा त यो प्रत्यक्ष रूपमा नपर्ला होइन, तर अप्रत्यक्ष रूपमा यसलाई नियमनकारी जुन निकायहरू छन् ती निकायहरूलाई त यसमा चाहिँ तिमीहरू सचेत हो है, सजग हो है भनेर आदेश दिने अथवा ध्यान आकर्षण गराउने काम त आयोगले गर्न सक्छ नि। त्यसमा केही भएको छ कि छैन?
एकदम एकदमै आयोगले गर्न सक्छ, त्यो कुराहरू हामीले हेरिरहेको छौँ। तर त्यस्तो नियमनकारी निकायहरूबाट जुन चाहिँ सम्बन्धित निकाय छन् दिनुपर्ने सरकारी निकायहरू त्यस्तो खालको गलत सूचनाहरू गएको हामीले पाएको छैनौँ, त्यो कुरो भन्न मिल्दैन। तर अब सामाजिक सञ्जालमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने भ्रमहरू फैलाउने, त्रास फैलाइदिने खालको, ल अब यस्तो भयो हामी यसरी मरिहाल्छौँ, हामी बाँच्दै बाँच्दैनौँ, संसार खत्तम हुन्छ भन्ने खालकादेखि लिएर विभिन्न नभएका प्रचारहरू पनि गरिएका छन्। अब त्यो कुरालाई चाहिँ त्यो कुरालाई रोक्ने खालको एउटा छुट्टै पाटो छ, छुट्टै निकाय छ।
यदि उसले त्यो काम गरिरहेको छैन भने यो गर भनेर आदेश दिने काम त राष्ट्रिय सूचना आयोगले गर्न सक्छ नि, त्यहाँ तपाईँहरूको ध्यान आकर्षण भएको छ कि छैन?
होइन, गर्न सक्छ, ध्यान आकर्षण भएको छ। अब हामी त्यसलाई अगाडि बढाउनु पनि गइरहेका छौँ, त्यो कुरोहरू पनि गरिन्छ। त्यो अब भर्खरै लकडाउन 2 हप्ता मात्रै हुँदैछ, त्यस कारणले गर्दाखेरि पनि अब होइन सूचना
तर सूचना भनेको त एकछिन एउटा एक मिनटको सूचनाले पनि धेरै फरक पार्न सक्छ नि।
फरक पार्न सक्छ। सूचना दिने कुरोमा कुनै पनि नियमनकारी निकाय होस् या सम्बन्धित निकायले दिनुपर्छ सूचना, सही जानु पर्यो, आधिकारिक हुनु पर्यो सूचना, गलत सूचना प्रवाह हुनु भएन यस्तो बेलामा। यस्तो बेला भनेको एउटा कस्तो क्रिटिकल टाइम हो कि मान्छेले आफू कसरी बाँचौँ र अरूलाई कसरी बचाउँ भन्ने टाइममा त्यो जानु हुँदैन भन्ने कुरोमा हाम्रो ध्यान आकर्षण छ र त्यसलाई हामीले वाच पनि गरिराखेका छौँ। र म चाहिँ के भन्छु भने यो एकदम विपदको घडी हो, अत्यन्तै धेरै हामीलाई सङ्कट छ, संसारलाई सङ्कट छ। सूचना अहिले हेर्ने र देख्ने मात्रै भन्दा पनि मानौ कि लो अरूले के के एप डाउनलोड गरेर बनाएर भने हामीसँग छैन अरे, हाम्रो पनि बनेका छन्, ती बनेकालाई पनि सदुपयोग गर्न जो चनाखो व्यक्ति छ, जो चाहिँ सूचनासँग एकदम अपडेट छ, सधैँभरि उसले हेरिरहन्छ, उसले पनि त अरूलाई सूचना प्रभाव पनि त्यो पनि सूचना प्रभाव भयो नि। मैले तपाईँलाई भन्नु त सूचना प्रभाव भयो नि त। जान्ने बुझ्ने मान्छेले मानौ कि जस्तो अब व्यक्ति व्यक्तिको बिचमा पनि त भूमिका निर्वाह गर्न सक्छौँ हामी।
भन्नाले व्यक्ति व्यक्तिको भूमिका छ भन्नुभयो तपाईँले।
मानौँ कि अब सङ्घीय सरकार छ, प्रदेश छ, स्थानीय छ, त्यसमा वडा छन्, वडाका सदस्यहरू छन् होइन। वडा सदस्यहरू त प्रत्येक घर घरका गाउँ गाउँका मान्छे छ नि त, गाउँ गाउँमा त वडा सदस्य भन्नु त जानकार मान्छे नै हुन्छ, उसले पनि त भन्न सक्छ।
तर ती त अहिले सबै अब लकडाउनले त घरभित्रभित्र छन् नि त, कसरी व्यक्तिगत रूपमा त गाह्रो छ नि होइन?
होइन, त्यो त त्यसरी त होइन नि, त्यो त होइन, त्यो त अब इन्टरनेट चलिरहेको छ, इन्टरनेटमा आइराखेको हुन्छ, त्यो कुराहरू हेर्न पर्यो, समाचार हेर्नु पर्यो।
भन्नाले माध्यम फरक गर्नु पर्यो।
तपाईँहरूले यति दुःख गरेर यत्रो दिनसम्म पनि आजसम्म एउटा कार्यक्रम रोक्नु भएको छैन, आफ्नो ज्यान जोखिममा राखेर पनि। मैले यहीँ कुर्सीमा बस्दा पनि मैले सेनिटाइज आफूले सफा गरेर बसेँ भने तपाईँहरू यसरी पनि खटिरहनु भएको छैन, तपाईँहरूले गरेको कार्यक्रम पनि हेर्नु पऱ्यो, यसलाई प्रचार प्रसार सही ढङ्गले गर्नु पऱ्यो, गलत ढङ्गले गरिदिनु भएन। जस्तो भने यो समय भनेको त ल फलानुले यो गर फलानुले यो गर भन्ने कुरा नि सरकारलाई सहयोग गर्ने कुरा हो नि त।
एकदमै सरकार होइन, यो त हरेक व्यक्ति नै जागरुक हुनुपर्ने बेला छ होइन?
सरकारले गरेका कार्यक्रमलाई हरेक व्यक्तिलाई व्यक्ति जागरुक हुने कुरा हो, व्यक्तिले गरेको कुरालाई पनि सहयोग गर्नु पऱ्यो, सरकारले गरेको कुरालाई पनि सहयोग गर्नु पऱ्यो।
अहिलेको अवस्थामा सरकारले आफ्ना क्रियाकलापहरूलाई पारदर्शी बनाएर हरेक जनतासम्म पुर्याउनको निम्ति कति सही रूपमा सूचना प्रवाह गरेर पाउनुहुन्छ?
यो कुरामा चाहिँ हाम्रो एकदम ध्यान आकर्षण भएको छ। हामीहरू तिनैजना आयुक्तहरू पनि हामी फोन मार्फत मेसेन्जर मार्फत कुराकानी गरिरहेका छौँ होइन। अब यो कुराहरूलाई चाहिँ जति जति सरकारले गरेका कुराहरू छन् त्यसलाई पारदर्शी रूपले बाहिर ल्याइदिनु पर्यो। जस्तो अब कार्यविधिहरू बनिसकेकै छन् होइन, स्थानीय रूपमा पनि कार्यविधि बनेर यो कुन कुरा कसरी आयो, जस्तो भनौँ कि कुन क्वारेन्टाइनमा कति मान्छे छन्, कुन आइसोलेसनमा कति मान्छे, कुन ठाउँमा कतिमा आइसोलेसनमा मान्छे कति बसेका छन् भन्ने कुरो त्यो पनि भनिदिनु पऱ्यो मान्छेलाई, त्यो कुरा पनि आओस् बाहिर। र विभिन्न अरू अब खाद्यान्नका कुराहरू भए, यो चाहिँ अब खाद्यान्न बाँड्ने कुराहरू भए, त्यो कहाँ कति गयो, कसरी गएको छ, स्थानीय निकायले कति लगेको छ, कहाँ गएको छ, त्यो कसरी बाँडिन्छ, त्यो बाँड्ने निकाय के हो र कस्ता कस्ता व्यक्तिलाई बाँडिन्छ भन्ने कुराहरूको पनि एउटा त्यो पनि एक खालको आउनु पऱ्यो डाटा बाहिर प्रष्ट रूपमा बुझ्ने गरी आइदिनु पऱ्यो एउटा कुरो होइन।
त्यो नआएको अवस्थामा त्यो आउनु पर्यो भनेर आदेश जारी गर्ने निकाय त तपाईँहरू नि फेरि।
अहिलेसम्म अब भइराखेकै कारणले गर्दाखेरि हामीले अब गर्दैछौँ त्यो कुरा, हामी त्यो चाहिँ चाँडै नै हामीले आदेश गर्छौँ, त्यो खालको स्थिति आउँदाखेरि हामी त्यसमा लाग्छौँ।
जस्तो एकदम महत्त्वपूर्ण कुरा हामी गरिरहेछौँ, जस्तो अहिले हामीले भनिहाल्यौँ कि देशमा संसारमै जुन किसिमको एउटा त्रासको अवस्था छ, एउटा आतङ्कको अवस्था छ, हामी हरेक क्षण भनौँ न एक किसिमले जीवनलाई पनि अर्कै किसिमले हेर्न सुरु गरिसकेका छन् अहिलेको अवस्थाले मान्छेलाई। भन्दाखेरि यति बेला सूचनाको महत्त्व छ र जुन सूचनाको हकको धारा 27 छ कि जनताले समयमै आफूलाई सरोकार भएको सूचना पाउनुपर्छ भन्ने जुन एउटा महत्त्वपूर्ण हाम्रो व्यवस्था छ, त्यो त अहिले पुरै झन् सशक्त रूपमा लागू हुनुपर्ने अवस्था हो होइन। यो सवालमा तपाईँले सम्बन्धित जो जो निकायहरू छन्, सम्बन्धित जो जो निकायहरू छन्, सबैको कुरा अहिले नगरौँ, इभन स्थानीय निकायसम्म मैले स्थानीय तहसम्म यो कुरालाई जोड्दैछु, तिनका यो वेबसाइटहरू, कम्तीमा वेबसाइटहरू अथवा तिनले सूचना दिने संयन्त्रहरू कति अपडेटेड छन्, केही तपाईँले अध्ययन गर्नुभएको छ?
जस्तो स्वास्थ्य मन्त्रालयको वेबसाइट भयो होइन, अब त्यो अपडेट छ, त्यसमा चाहिँ जस्तो मैले हेरिरहेको छु अपडेटै छ त्यसमा। जस्तो अहिले अब कल सेन्टरहरू बनाएका छन् र अब कल सेन्टरमा के 1115 1133 होइन, ती कल सेन्टर छन्। अब यी कल सेन्टरमा पनि यी कल सेन्टरदेखि लिएर वेबसाइटहरूमा अपडेट हुनु पर्यो। जस्तो मैले अघि पनि म दोहोऱ्याउन चाहन्छु फेरि, जस्तो भनौँ के अरे प्रधानमन्त्री कार्यालय भयो, मन्त्रीपरिषद कार्यालय भयो, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय भयो, स्वास्थ्य विभाग भयो होइन। जस्तो प्रदेश कार्यालयमा चाहिँ नि यो विपदका बेलामा गर्ने जिल्ला स्तरीय समन्वय समितिहरू छन्, सारा छन्। ती कुराहरूमा सधैँभरि तिनीहरूको वेबसाइट हुन पर्यो, वेबसाइट अपडेट हुन पर्यो। त्यसमा चाहिँ आजको पुरानो हिजोको अस्तिको समाचारसम्म त्यसलाई निकाल्नु पर्यो र नयाँ समाचारहरू के भइरहेछन् भन्ने कुरो डेली ती हालिरहनु पर्यो। र छिनछिनमा घन्टाको सक्दाखेरि घन्टा घन्टा मिनट मिनट र नसक्दाखेरि पनि दिनमा चाहिँ कम्तीमा दिनमा भइदियो भने पनि हामी अपडेट हुन पाउँछौँ।
छिनछिनमा डेली पनि होइन, एक घन्टा घन्टामा अथवा कहिलेकाहीँ त मिनटमा पनि पर्ला। हजुर।
सूचना पाउनु त जनताको अधिकार हो। सुसूचित नभइकन जनता सूचित नभइकन प्रजातन्त्र टिक्दै टिक्दैन, राष्ट्र नै एउटा दखलमा पर्छ। त्यो कुरा त हामीलाई जगजाहेरै छ होइन। त्यसले गर्दाखेरि अब सूचना आजको स्थितिमा अहिलेको अवस्थामा कोरोनासँग हामी लडिरहेको अवस्थामा सूचना प्राप्तिको एउटा कुरा छ र सूचना प्राप्ति भएपछि त्यसलाई पालना गर्ने पनि अर्को कुरा छ। जस्तो भने सूचना त मैले पाएँ, ल लकडाउन भयो अरे भन्ने सूचना पाएँ, तर लकडाउन भनेको के हो, के गर्नुपर्छ भन्ने कुरा राज्यले भनेको कुरा, सरकारले भनेको कुरा मानेनौँ भने पनि त आज ठुल्ठुला एकदम विकसित भन्ने देशहरूले कति ठुलो कष्ट भोगिरहेका छन्।
हो,
अब ती
यो बुझाउन नसकेको क्या हामीले? जस्तो म सानो उदाहरण दिन्छु है, जस्तो हामीले जुन सूचना प्रवाह गर्छौँ त्यो हाम्रो लक्षित समूह, एउटा किसिमको लक्षित समूहलाई मात्रै हामीले लक्षित गरेर दिएको जस्तो लाग्छ कहिलेकाहीँ।
बुझ
सरकारले दिने सूचना हुन् अथवा अधिकांश सञ्चार माध्यमले दिने सूचना हुन्, तिनले कसरी दिन्छन् भन्दाखेरि क्वारेन्टाइन भन्छन्, आइसोलेसन भन्छन् होइन। कतिले हामीलाई व्यक्तिगत रूपमा पनि सोध्नु भएको छ कि त्यो भनेको चाहिँ के हो होइन, अनि लकडाउन गरेर भित्र बस्ने भने लकडाउन भनेकै के हो? कतिजना त लकडाउन भनेको के रहेछ भनेर हेर्नलाई सडक सडकमा आए भन्ने कुरा हामीले यो एक दुई ठाउँको रिपोर्टबाट पनि सुनेका छौँ होइन। त्यति मात्रै होइन कि एउटा मैले आज बिहान मात्रै सामाजिक सञ्जालमा हेर्दै थिएँ, उहाँले हाम्रै एउटा सञ्चारकर्मी मित्रले एकदम मार्मिक कुरा लेख्नु भएको छ। के लेख्नु भएको छ भन्दाखेरि यो जति बेला पनि टिभी खोल्यो यो कोरोना नेगेटिभ आयो भन्छन् होइन, यो कोरोना नेगेटिभ भनेको चाहिँ के हो भनेर उहाँको आमाले उहाँलाई सोध्नुभयो होइन। भन्दाखेरि अब हामीले यो सूचना सम्प्रेषण गर्दाखेरि कोरोना नभएको व्यक्ति, कोरोना रोग नलागेको व्यक्ति भनेर त्यसरी सूचना प्रवाह गर्ने हो कि, किन भन्दा नेपाल भनेको त होइन यो 5% मान्छेलाई लक्षित गरेर मात्रै हामीले सूचना प्रवाह गर्ने ठाउँ त होइन भन्ने कुरामा चाहिँ कसरी हेर्नुहुन्छ?
हो एकदम हो, एकदमै सही कुरा तपाईँले भन्नुभयो। किनभने यो त बुझ्ने भाषामा एकदम सरल भाषामा सूचना प्रवाह हुनुपर्ने हाम्रो मान्यता हाम्रो छँदैछ त्यो कुरा एउटा पाटो भने। अब तपाईँले भने जस्तो लक्ष्यसम्म त थोरै छन् वास्तवमा बुझ्ने त नेगेटिभ भनेको इङ्ग्लिस शब्द हो, बुझ्ने थोरै छन् मान्छे, त्यसलाई बुझ्ने भाषामा बुझाएर भन्दा अत्यन्तै राम्रो हुन्छ।
के हो?
त्यो चाहिँ अब सञ्चार माध्यमहरूले, अब सम्बन्धित निकायहरूले, अब गाउँ गाउँमा जिल्ला जिल्लामा अब एकदमै नबुझ्ने ठाउँ मान्छेहरूले पनि बुझ्नु नेगेटिभ भनेको यो हो, नेगेटिभ भनेको छैन है भनेको, पोजिटिभ भनेको तिमीलाई छ है भनेको भन्ने कुरा बुझाएर जाने एकदम अत्यन्तै जरुरी छ।
हो। अनि सञ्चार माध्यमले पनि फलानाको रगत टेस्ट गरेकोमा उनलाई कोरोना रोग नलागेको कुरा आयो भन्दा चाहिँ राम्रो हुन्छ होला सायद अब होइन।
त्यसले गर्दा हो एकदमै तपाईँलाई फलानुमा एकजना मान्छे मतलब चेक गर्दाखेरि उहाँलाई कोरोना छैन भनेर भनिदियो भने त्यो अझ राम्रो हुन्छ एउटा पाटो। र तपाईँले अघि जोड्नुभयो लकडाउन भनेको के हो, लकडाउन भनेको नबुझ्ने अब धेरै नै छन् नि मान्छेहरू।
अब त बुझ्यो होला नि अहिलेसम्म त होइन।
अब बुझ्यो अहिलेसम्म त बुझिएको थिएन नि त। लक भन्ने बित्तिकै लाउनु, तालचा लगाउनु, वास्तवमा लकडाउन तँ जहाँ छस् त्यहीँ बस, तिमी जहाँ छौ त्यहीँ बस भनेको। जस्तो आज चाहिँ सुरुमै चाइनामा चाहिँ सुरुमै थाहा हुने बित्तिकै सबै संसारैभरि ल अब यो जो जहाँ छ त्यहीँ बसौँ भन्ने खालको यो लकडाउन गरेको थियो भने आज यो अवस्था आउने थिएन। लकडाउनको कुरा त्यो छ। अब क्वारेन्टाइनको कुरा भनेको अब सेल्फ क्वारेन्टाइन भनेको अब घरभित्र बसेर चाहिँ आफ्नो परिवारभित्र मात्रै बस्ने, आफ्नो परिवारभित्र मात्रै छुने र जे भयो भने त्यही परिवारलाई मात्रै हुन्छ र अरूलाई नछौँ, अरू पनि बचाउँ भन्ने खालको नियम छन्।
एकदमै एकदमै। त्यहाँ पनि पालना गर्नुपर्ने नियमहरू छन् होइन क्वारेन्टाइनमा पनि।
त्यसका धेरै लामा लामा नियमहरू छन् होइन। अब बेड सेपरेट गर्ने, टोयलेट सेपरेट गर्ने, त्यस पछाडि आफ्नो टावेल सेपरेट गरेर बस्ने, त्यो धेरै कुराहरू छन्, ती पनि एक ठाउँमा छन् भने जस्तो भने अब म अफिस जान्छु, म अफिस हिजोसम्म अफिस हिँडिरहेको थिएँ, अब मेरो बच्चाहरू त घरमा बसिरहेछन् नि त, अब म त सङ्क्रमित हुन सक्छु नि त, उनीहरू त सुरक्षित हुन् भन्ने हिसाबले त्यो गर्ने एउटा पाटो छ।
अलग बस्नुपर्ने एकदमै। सङ्क्रमित भन्दा नि क्यारियर भन्छ, मैले बोकेर लगेको हुन सक्छु।
लगेको हुन सक्छु नि त, लगेको हुन सक्छु। म हिजो हरेक मान्छेहरूसँग गफगाफ गरेँ, बसेँ, कुराकानी गरेँ, मिटिङ बसेको छु।
हो।
त्यसले गर्दाखेरि सेल्फ क्वारेन्टाइन त्यो भयो भने सेल्फ आइसोलेसन भनेको चाहिँ अब उसलाई अलग राख्न जब जरुरी ठान्छ, स्वास्थ्य क्षेत्रका विज्ञहरूले जब जरुरी ठान्नुहुन्छ उहाँलाई चाहिँ अब हामीले छुट्टै आइसोलेसनमा राख्नुपर्छ।
अलग राख्नु जरुरी छ।
उहाँसँग कसैको पनि मतलब छुने
सामाजिक दूरी भन्छ नि, 3 फिटसम्मको।
दूरी पनि एक ठाउँमा बस्ने दूरीलाई चाहिँ आइसोलेसन भनिन्छ भन्ने कुरो चाहिँ प्रष्ट भाषामा, बुझिने भाषामा बुझाएर भन्न अत्यन्तै जरुरी छ।
हजुर। अनि आयुक्तजी, एउटा अर्को कुरा कस्तो भन्दाखेरि यो हामीले सूचना प्रवाहको महत्त्वपूर्ण कुरा गरिरहेछौँ र अहिले हामीले हाम्रो देशमा हेर्ने हो भने सूचना प्रवाह त बाढी नै भइरहेछ एक किसिमले, होइन? सबै सञ्चार माध्यमहरू लागिराख्नु भएको छ, सबै किसिमका सञ्चार माध्यमहरू सक्रिय छन्, केही प्रिन्ट छापाहरू अलिक कम भए पनि अरू त सबै सक्रिय नै देखिन्छन्। यो अवस्थामा यदि हामीले भाषागत रूपमा कुरा गर्ने हो भने एउटै खालको भाषामा अथवा एउटाभन्दा थोरै मात्रै बढी अरू भाषामा, होइन, जबकि 100भन्दा बढी भाषाहरू हाम्रो देशमा छन् भन्दा सूचना प्रवाह पनि एउटै किसिमको भाषामा बढी भयो भन्ने पनि गुनासो छ नि।
भाषा चाहिँ अब सबैले बुझ्ने गरी नै हुनुपर्छ। विभिन्न भाषामा जस्तो भने अब यो साइनको भाषा, साङ्केतिक भाषामा दिन जरुरी छ।
साङ्केतिक भाषा।
त्यस्तै अब विभिन्न थारू भाषा भए होइन, लिम्बू भाषा भए, राई भाषाहरू भए, यी सबै भाषाहरूमा दिन सक्दाखेरि अत्यन्तै राम्रो हुन्छ। तर त्यो अहिलेको अवस्थामा यो हामी लकडाउनको बेलामा हामी कति सक्षम छौँ, कति गर्न सक्छौँ भन्ने कुरा एउटा पाटो रह्यो भने अब बुझ्ने भाषा त नेपाली हाम्रो यो बोलिरहने रेगुलर ल्याङ्ग्वेज हो, यसैलाई पनि हामीले पर्याप्त ठानेर बुझिदिन जरुरी हुन्छ र म त्यो ठान्छु।
तर सबैले नबुझ्न सक्नुहुन्छ नि यो कुरा, होइन? भाषाको कुरा त महत्त्वपूर्ण हो नि। तथापि केही सञ्चार माध्यमहरू लगायत हामीले पनि केही थोरै भए पनि यो साङ्केतिक भाषामा र अरू भाषामा पनि थोरै भए पनि दिने प्रयास चाहिँ गरिरहेछौँ र सातामा एकपटक एउटा साङ्केतिक भाषाको समाचार नेपाल टेलिभिजनले प्रस्तुत गरिरहेको छ, त्यो पनि म जानकारी गराउँछु भने साताको 7 दिनै विभिन्न भाषाहरूमा चाहिँ हाम्रा कार्यक्रमहरू प्रसारण हुन्छन् भन्दा त्यसले पनि थोरै भए पनि यो दिने कोसिस त गरिरहेको छ, तर पर्याप्त चाहिँ पक्कै पनि छैन। एउटा कुरा यो भाषाको कुरा, यो बुझिने सूचनाको कुरा, जानकारीको कुरा मैले किन उठाएँ भन्दाखेरि यो अन्तिममा गएर चेतनासँग जोडिन्छ र म चेतनशील छु भने मैले आफूलाई कसरी बचाउने, मेरो परिवारलाई र मेरो समाजलाई कसरी बचाउने भन्ने कुरा मलाई त्यो भनिराख्नै पर्दैन, म आफै सचेत हुन्छु। र यो कुरा मैले कहाँ लगेर जोड्न खोजेँ भन्दाखेरि नेपालको यदि सबै प्रदेश हेर्ने हो भने शिक्षा चेतनाको दृष्टिकोणले दुःखका साथ भन्नुपर्छ कि सुदूरपश्चिम अझै पनि पछाडि छ। र अहिले सुदूरपश्चिममा यो कोरोना सङ्क्रमण अथवा कोभिड-19 को सङ्क्रमणको जुन अवस्था देखिएको छ र त्यहाँका मानिसहरूको जुन एउटा अभिव्यक्तिका कुराहरूदेखि लिएर लकडाउनमा पनि सबैभन्दा बढी मानिस कहाँ कहाँ पक्राउ परे, कहाँको मोटरसाइकल चाहिँ सबैभन्दा बढी जफतमा राखिएका छन् भन्ने कुरा गर्दा सुदूरपश्चिमको नाम अगाडि आएको थियो। र अहिले दुःखका साथ भन्नुपर्छ कि त्यही सङ्क्रमण भएका मानिसहरूको सङ्ख्या पनि एकैचोटि अलिकता दोस्रो चरणमा प्रवेश गरेको पनि त्यहीँबाट देखियो। भन्दाखेरि यो सूचनाको प्रवाह, चेतना र सङ्क्रमणको कुरा मैले सुदूरपश्चिमको अहिलेको सन्दर्भमा जोडेँ, तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो चाहिँ अत्यन्तै गम्भीर विषय तपाईँले उठाउनुभयो र हामी पनि अत्यन्तै धेरै गम्भीर छौँ यस विषयमा, किनभने म पनि सुदूरपश्चिमकै मान्छे हो, बाजुरासँग जोडिएको मान्छे हो म, र हाम्रो पनि बार बार कुराहरू भइरहेका छन्। र जस्तो अब भारतबाट चाहिँ अब लाखौँको सङ्ख्यामा मान्छेहरू प्रवेश गर्नुभयो, अब लाखौँ भन्नुपर्छ हामीले, अहिले त देखिएका मान्छेहरू मात्रै, गन्तीमा आएका मान्छेहरू मात्रै छन्, लुकेर छिपेर लकडाउन हुनुभन्दा अगाडि मान्छेहरू पनि छिरे, लकडाउन हुँदैछ भन्ने हुने सङ्केतमा पनि मान्छेहरू छिरेका छन् होइन।
हो,
अब त्यो कुरो त्यो एउटा पाटो छ भने अब दुःख पाएर लकडाउन हुनुभन्दा अगाडि आएका मान्छेहरूलाई त ल्याएर आइसोलेसनमा, मतलब क्वारेन्टाइनमा आइसोलेसनमा राख्ने कामहरू भयो भने यो लकडाउन
तर पनि त्यो पनि उपयुक्त भएन नि, सरकारले त्यत्रो दिन रोक्यो, अब एक किसिमले होटलहरू नै बुक गरेर राखिदिनु पर्थ्यो होइन, त्यहाँ पनि अलिकति चित्त दुख्ने कुरा चाहिँ भएको चाहिँ जनताको बोली बोल्ने हो भने चाहिँ।
म आउँदैछु। अब त्यसपछि आएका चित्त दुख्ने कुरा भएको छ, किन भन्दाखेरि अब यस्तो अवस्थामा एउटा घरभित्र म सेफ छु भनेर बस्नुपर्ने अवस्थामा एकै ठाउँमा मान्छेहरू चाहिँ नि अब त्यसरी बसिरहेको अवस्थामा अत्यन्तै गाह्रो छ। के गर्न सकिन्छ, कस्ता ठाउँ बनाउन सकिन्छ, स्कुल घर के खाली छन् त्यसमा ल्याएर चाहिँ
अहिले त राज्य संयन्त्रको ध्यान आकर्षण भनेको एउटै काम त एउटा त्यो मात्रै छ नि, अरू त कामै छैन नि।
कम्तीमा त्यहाँ ल्याएर चाहिँ कम्तीमा फेरि 14 दिनसम्म ती जनताहरूलाई राख्यौँ, ती मान्छेहरू बस्छन्, ती सबै हाम्रा आफन्त मान्छेहरू हुन्, हामी जस्तै मान्छेहरू हुन्, उनीहरूलाई पनि डर लाग्छ, उनका परिवारलाई पनि कति पीडा भइरहेको होला, त्यो कुरो एउटा पाटो छ।
हो,
र अब यो चाहिँ नि अब चाँडै गरोस् सरकारले भन्ने त्यो म पनि त्यो कुरा पनि भन्न चाहन्छु। र अर्को कुरा यहाँ जोडिहालौँ, तपाईँले भन्नुभयो जस्तो शिक्षाको कमी छ, सुदूरपश्चिम अब विकासकै कमी छ, सबै कुराले कमी छ, त्यो कुरो अब जग जाहेरै छ। अब किनभने बाजुरा झन् 75औँ स्थानमा, मानव सूचाङ्कको 75औँ स्थानमा भएको जिल्लाको, म पनि त्यही जिल्लाको मान्छे हुँ।
एकदमै एकदमै।
त्यसले गर्दाखेरि त्यहाँका आम जनतालाई म चाहिँ हातै जोडेर, वास्तवमा हातै जोडेर म के भन्न चाहन्छु उहाँहरूलाई चाहिँ भने, यी सानातिना मसिना कुराहरूमा एकदमै मैले हिँड्न पाइनँ, खान पाइनँ, खान पाइनँ भन्नाको मतलब कस्तो हुन्छ भने जे जे छ त्यो खाएर बस्ने हो नि त घरमा त अहिले।
हो,
अब खानाको हिसाबले भनौँ न, अब विभिन्न तास जुवा खेल्नेहरू खेल्न पाइनँ अथवा चाहिँ रमाइलो गर्न पाइनँ भन्ने खालकोमा नलागिदिनुहोस्। उहाँहरूले त्यस्ता कुरा पनि आएका छन्, जस्तो अब डडेलधुरामा जुलुसै पनि निस्क्यो, हामी हिँड्न पाउनुपर्छ, हामीलाई चाहिँ नि हामी बाहिर निस्किन पाउनुपर्छ भन्ने कुरा त्यो पनि आयो।
त्यही त चेतनाको कुरा मैले त्यही भएर उठाएको हो कि।
त्यो तपाईँको चेतनाको कुरा एकदमै सही कुरा हो त्यो कुरा होइन। अब त्यसलाई चाहिँ उहाँहरूले हामीलाई के भएको छ र हामी तन्दुरुस्त छौँ नि भनेर भन्ने कुरा छैन, त्यसलाई चाहिँ बुझिदिन पर्यो। र त्यहाँका नागरिक समाज, पोलिटिकल पार्टीका मान्छेहरू, सबै मान्छेहरूले र त्यहाँका आम अरू जनताहरूले, चेतनशील जनताहरूले सबैले बुझाएर अहिले धेरै परिस्थिति साम्य पनि भइसकेको छ। किनभने हरेक वडा वडामा वडा वडाले निगरानी राखेको छ, स्थानीय तहका वडा वडामा चाहिँ क्वारेन्टाइन बनाइएका छन् होइन। बरु अहिले त पहाडी जिल्लाहरूलाई निकै राम्रो गरेर चाहिँ त्यहाँका स्थानीय आफै खटेर, आफै जनताहरू, आफै विद्यार्थीहरू आफै लागेर त्यसरी पनि गर्नुभएको छ उहाँहरूले। चेतनाको केही कमी छ, त्यसलाई जागरुक बनाउनका लागि चाहिँ अब यस्ता माध्यमहरूको यो सञ्चार माध्यमलाई पनि हेरिदिनु पर्यो र सञ्चार माध्यमबाट गएका सही सूचनालाई, सही समाचारहरूलाई चाहिँ त्यहाँ बुझ्न नसक्ने व्यक्तिहरूलाई त्यहाँका बुझ्न सक्नेहरूले बुझाइदिन पर्यो। यो कुरा नगरिकन चाहिँ एकदम धेरै अप्ठ्यारो स्थिति छ। किनभने सुदूरपश्चिम एक त विकासको कमी छ, खानाको समस्या छ, किनभने चामलले पनि त्यहाँनिर वर्ष दिन पुग्न नपुग्ने ठाउँहरू पहाडी जिल्लाहरू छन्।
हो,
अब त्यो अवस्था एकातिर छँदैछ, त्यो जगजाहेर छ भने अर्कोतिर भोलि चाहिँ नि सुदूरपश्चिमले धेरै ठुलो क्षति हुन सक्ने सम्भावना पनि देखेको छ।
निश्चय पनि हजुर हजुर
त्यसलाई चाहिँ एकदम त्यो कम गर्नका लागि चाहिँ उहाँहरूले चाहिँ एकदम घरभित्र बसौँ, जे छ त्यही खाउँ, धेरै समय होइन, धेरै लामो समय होइन, हामी त एकदम वीर पुर्खाका सन्तान हौँ, त्यो कुरो हामीले सोचेर हामीले अगाडि बढ्नुपर्छ भन्ने कुरा म उहाँहरूलाई भन्न चाहन्छु र सम्पूर्ण नेपालीहरूलाई नै त्यही भन्न चाहन्छु।
हजुर, निश्चय पनि यो अब कर्णाली र सुदूरपश्चिमको सन्दर्भले जसरी अहिले ध्यानाकर्षण गराएको छ, राज्यले पनि एकदम गम्भीर भएर यस विषयमा चाहिँ सोच्न जरुरी छ, किनभने चेतनाको कुरा जोड्यौँ हामीले, समस्याका कुरा जोड्यौँ होइन। अब हामी लगभग कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ। राष्ट्रिय सूचना आयोगले गर्नुपर्ने महत्त्वपूर्ण काम सम्झिनु पर्दाखेरि यदि सूचना प्रवाह राम्रोसँग भइरहेको छैन, पर्याप्त भइरहेको छैन, समयमा भइरहेको छैन भने सम्बन्धित निकायलाई आदेश जारी गर्न सक्छ। यो कुरा स्थानीय तह होइन, प्रदेश सरकारलाई पनि सूचना आयोगले प्रोएक्टिभ भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई, किन भन्दा यो एउटा महत्त्वपूर्ण समय पनि हो। र यहीँनिर अब अन्तिम प्रश्न मेरो के छ भन्दाखेरि, जस्तो अब अहिले एक किसिमले सबैजना घरमा हुनुहुन्छ, यसको अर्थ सूचना प्राप्तिमा सहज पहुँच भयो भन्ने होइन, कतिलाई समस्या पनि भइरहेको होला। र यति बेला यदि उहाँले सूचना राष्ट्रिय सूचना आयोगमा के भइरहेछ, हामीले निवेदन दिन पाउँछौँ कि पाउँदैनौँ, सूचना आयोगले यसमा हामीले सहयोग गर्न पाउँछ कि पाउँदैन भन्ने पनि धेरैको प्रश्न मनमा हुनसक्छ। कहाँ छ त अहिले सूचना आयोग यो विषयमा?
सूचना आयोगमा अहिले कसैले पनि कुनै सूचना माग्नका लागि आउनुभयो भने हामी त्यहाँ एकदम हाम्रो अफिस खुला छ, त्यहाँ हाम्रो कर्मचारीहरू हुनुहुन्छ, सूचना त्यहाँ निवेदन दिनुहुन्छ र त्यो निवेदन आदेश गर्नु पर्यो भने हामी जुन बेला पनि हामी तयार छौँ, हामी जान्छौँ। हामीहरू यो बिचमा अब एकपटक अस्ति गइयो पनि, त्यसले गर्दाखेरि अब फेरि पनि हामी जान्छौँ, जति बेला पनि हामी तयार छौँ।
तर जानुपर्ने भन्दा पनि कुनै हामी फोन नम्बर दिन सक्दैनौँ, किन भन्दाखेरि अहिले त गएर सूचना आयोगमा
र होइन, वेबसाइटमा हाम्रो फोन नम्बरहरू छ, त्यसबाट फोन नम्बरहरू हाम्रो अभियन्ताहरू सँग पनि फोन नम्बरहरू छन् र हाम्रै फोन नम्बरहरू पनि छन्। त्यहाँ सूचना अधिकारी हुनुहुन्छ, उहाँको पनि फोन नम्बर हुन्छ, त्यसरी उहाँहरूले फोन गरेर त्यसमा निवेदन दिन सक्नुहुन्छ, जान सक्नुहुन्छ। त्यसमा हाम्रो एकदम अफिस अप टु डेट छ।
हजुर, धन्यवाद कमला ओलीज्यू, एउटा यो अप्ठ्यारो समयमा पनि नेपाल टेलिभिजनको स्टुडियोसम्म आइदिनु भयो र एउटा सुरक्षित किसिमले तपाईँले आफूलाई राख्दै जुन किसिमले आफ्नो विचार र महत्त्वपूर्ण जानकारी दिनुभयो त्यसको निम्ति नेपाल टेलिभिजनको तर्फबाट धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद छ र विश्वभरि रहेका नेपालीहरूलाई पनि मेरो भनाइ यही छ कि नअतारियौँ, नआत्तियौँ, एकदम धैर्य भएर घरभित्र बस्दिनु होला र मात्रै हामी कोरोनासँग लडेर जुझेर अगाडि बढ्न सक्छौँ भनेर भन्न सक्छु। धन्यवाद।
आजको कार्यक्रममा हामीले अहिले विश्वभरि एउटा सङ्क्रमणको रूपमा देखिएको कोभिड-19 र यससँग सम्बन्धित सूचना कसरी प्रवाह भइरहेको छ र त्यो कति उपयुक्त छ र कसरी हुनुपर्छ भन्ने सन्दर्भमा चर्चा गर्ने प्रयास गर्यौँ। निश्चय पनि अहिलेको समयमा सूचनाको प्राप्ति एउटा महत्त्वपूर्ण कुरा भएर हाम्रो जीवनमा आएको छ। एक किसिमले भन्दा यो हाम्रो जीवनशैली जस्तै बनेको छ आज। र महत्त्वपूर्ण सही सूचना समयमै प्राप्त गर्नुले पक्कै पनि फरक पार्छ, यसमा दुई मत छैन। यो सवालमा राज्यको महत्त्वपूर्ण भूमिका छ अनि तपाईँ हामी सञ्चारकर्मीको पनि अझै बढी उत्तरदायित्व छ। यहीँनिर राष्ट्रिय सूचना आयोगको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। यही ध्यानाकर्षण गर्दै आगामी अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै आजका लागि कार्यक्रम सूचना मेरो हकबाट हामी सबै बिदा चाहन्छौँ। तपाईँ भने नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हस् त, नमस्ते।